म नदी हुँ, मलाई बगाउन नखोज, म बग्छु तिमी नक्स कर। वा वा। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरू अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँहरूले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर। तपाईँले कुनै पनि काम गर्न सुरु गर्नुहुन्छ, काम गर्न खोज्नुहुन्छ र कामको थालनी गर्नुहुन्छ, त्यो बेला तपाईँलाई तपाईँको साथीले, तपाईँको समाजले र यो दुनियाँले तपाईँलाई यो यो तरिकाले हेर्ने गर्दछन्। पहिलो नम्बरमा तपाईँलाई खिसी गर्छन्। तपाईँले यो काम गर्न सक्नुहुन्छ र यो काम तपाईँको क्षमताले, तपाईँको विद्वताले भ्याउँछ र तपाईँ गर्न सक्नुहुन्छ र यस्ता यस्ता कुराहरूले खेलाएर तपाईँलाई खिसी गर्छन्। दोस्रो नम्बरमा तपाईँको खुट्टा तान्न सुरु गर्छन्। तपाईँले यो काम गर्नको लागि बाधा अडचन खडा गर्ने, तपाईँको प्रगतिलाई देख्न नसकेर तपाईँमाथि जाई लाग्ने र तपाईँलाई अवरोधहरू खडा गर्ने कामहरू गर्छन्। तपाईँको खुट्टा तान्ने, तपाईँ त्यो आफ्नो केन्द्रबिन्दुसम्म र आफ्नो डेस्टिनेसनसम्म पुग्नको लागि तपाईँले बाधा अडचनहरू खडा गर्दछन्। भने तेस्रो नम्बरमा तपाईँहरूकै विरुद्धमा तपाईँ जब यो कामको थालनी गर्न सुरु थाल्नुहुन्छ, त्यो बेला तपाईँले तपाईँको लागि अवरोधहरू खडा गर्छन्, विरुद्धमा जाई लाग्छन् तपाईँमाथि। नाना किसिमका अवरोधहरू, नाना किसिमका कुराहरू र नाना किसिमका केसहरू चलाइदिन्छन् तपाईँमाथि। त्यो कुरादेखि तपाईँ बेलैमा सावधान रहनुपर्छ र यो दुनियाँको नियम नै त्यस्तो हो, जो तपाईँभन्दा तल छन् त्यो मान्छेले नै तपाईँको खुट्टा तान्ने हो, त्यो मान्छेले तपाईँको विरुद्धमा जाई लाग्ने हो। तपाईँ त्यस्ता झिना मसिना र घस्यौटाहरूसँग तपाईँ नडराइकन, नडगमगाइकन अगाडि लाग्न उत्प्रेरणा गर्दछ। र चौथो नम्बरमा तपाईँको सफलता हुनुहुन्छ, तपाईँ त्यसमा आफ्नो कार्यशैली जमाउँदै हुनुहुन्छ, तपाईँ त्यसमा लोकप्रियता जमाउँदै जानुहुन्छ, त्यो आफ्नो कामप्रति तपाईँलाई विश्वास हुँदै गइसकेपछि तपाईँलाई फेरि तपाईँको सिको गर्न थाल्छन् र देखासिकी गर्न सुरु गर्छन्। त्यसैले समाज तपाईँले सोचेको भन्दा फरक छ, समाज तपाईँभन्दा धेरै अलग छ। तसर्थ तपाईँको लाइनमा समाजलाई उभ्याउने खालको आफ्नो क्यापासिटी, क्षमतालाई अगाडि बढाउनुहोस्, तपाईँ यसैमा अगाडि बढ्नुहोस्। यो कुराले तपाईँलाई अवश्य पनि उत्प्रेरणा गरिदिनेछ। भने तपाईँलाई तपाईँको घरमा ठुलो भयो भने तपाईँलाई समाजले चिन्छ, तर तपाईँको मन ठुलो भयो, तपाईँको दिल ठुलो भयो भने तपाईँलाई संसारले चिन्नेछ। तसर्थ मित्रहरू, तपाईँले सकारात्मक सोच, सकारात्मक कर्म र धर्मले आफ्नो कार्य, आफ्नो जुन गर्नुपर्ने क्रियाकलाप हुन् अगाडि बढ्दै जानुहोला। मेरो शुभकामना। तपाईँहरूको घरमा तपाईँसँग यस्ती तीन कुराले तपाईँसँग मान्छेहरू एट्याचमा रहन्छन् र तपाईँसँग नजिक रहन खोज्छन् र तपाईँलाई भेट्न चाहन्छन् र तपाईँलाई मान्दछन्, गन्दछन् र तपाईँसँग एउटा प्रभावित हुँदछन्। नम्बर वानमा छ अभावले। कुनै पनि केही चिजको अभावले तपाईँसँग केही कुरा तपाईँले देऊन् भन्ने चाह राखेर तपाईँसँग नजिक हुन खोज्दछन् र तपाईँको घरमा आउन चाहन्छन्। र दोस्रो नम्बरमा भावले, श्रद्धाले, मायाले, प्रेमले, आफ्नो भावले तपाईँलाई मानेर गनेर तपाईँप्रति दया जागेर तपाईँप्रति एट्याचमेन्ट हुन खोज्दछन् मान्छेहरू। तसर्थ तपाईँलाई तपाईँको घरमा र तपाईँको जीवनमा यी तीन कुराहरू जहिले पनि तपाईँमा एट्र्याक्टिभ र तपाईँसँग सकारात्मक हुनपर्छ। र नम्बर 3 छ प्रभावले। तपाईँको कामको वर्णनले, चित्तले, दिलले तपाईँप्रति प्रभावित भएर मान्छेहरू तपाईँसँग नजिक हुन खोज्छन्, तपाईँको घर आउन खोज्छन् र तपाईँलाई कल आउन सक्छ र तपाईँको विभिन्न स्ट्याटसहरू र विभिन्न चाहिँ सामाजिक सञ्जालमा तपाईँलाई फलो गर्ने गर्दछन्। तसर्थ तपाई सकारात्मक हुन जरुरी छ। दुनियाँले त तपाईलाई जुनसुकै पनि ट्याग लाउन सक्छन्, त्यो ट्याग तपाई सही हुनुपर्छ। तपाई सही भयो भने तपाईको लाइनको पछाडि अरू लाइन लाग्न बाध्य हुनेछन् यो दुनियाँ। तसर्थ तपाई सकारात्मक हुनु भनेको दुनियाँ एक स्टेप सकारात्मक गतिमा लानु हो। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। तपाईहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।